नमस्ते, इटहरी घर जहाँ सबैलाई welcome छ। आज धरान बजारको नजिकै भएको हाइवेबाट 50 मिटर डिस्टेन्समा भएको घडेरी देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले म तपाईँलाई बाटो देखाइदिनेछु, यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिनेछु। हेर्नुहोस्, देखेको धरान रेलवे चोक हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट धरान रेलवे चोक आउनुभयो भने रेलवे चोकबाट हामी पश्चिमतर्फ यो मदन भण्डारी राजमार्ग हो। यो बाटो चतरा हुँदै काठमाडौँ जाने बाटो। यो बाटो पश्चिमतर्फ लगभग 500 मिटर आउनुभयो भने तपाईँ ठकुरी पुल आउनुहुन्छ। ठकुरी पुल नकटिकन तपाईँ जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो ठकुरी पुल हो अगाडि देखेको। तपाईँ धरान रेलवे चोकबाट पश्चिमतर्फ मदन भण्डारी राजमार्ग लगभग 500 मिटर ठकुरी पुल आउँछ। ठकुरी पुल नकटिकनै ओरतिरबाट पश्चिमपट्टि गएको बाटो छ। यो बाटो 50 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। लगभग 20 मिटर आएपछि दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। यहाँबाट 30 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। धरान रेलवे चोक आउनुभयो भने रेलवे चोकबाट पश्चिमतर्फ लगभग 500 मिटर ठकुरी पुल आउँछ। ठकुरी पुलबाट 50 मिटर दक्षिणतर्फ आउनु तपाईँले यो जग्गा देखिहाल्छ। यो देखेको जग्गा हो। 33 फिट मुख छ र 56 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। 16 फिटको बाटो छ। हेर्नुहोस्, पश्चिम मोडा भएको घडेरी छ। यो नम्बरी जग्गा हो। हाइवेबाट 50 मिटर मात्रै छ। तपाईँ डाइरेक्ट धरान रेलवे ठकुरी पुल भन्यो भने ठकुरी पुलबाट दक्षिणतर्फ हेर्नु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोध्नु पनि पर्दैन। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। वरिपरि घरहरू छ, हेर्नुहोस्, पर परसम्म घरहरू छ। तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर हाइटमा छ जग्गा। हेर्नुहोस्, राम्रो पार्किङ गार्डनहरू राखेर राम्रो घर बनाउन सक्नुहुन्छ। 33 फिट मुख 56 फिट लम्बाइ भएको जग्गा छ। यो जग्गाको नक्सा र पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस्, 3722 किता नम्बर भएको पूर्जा भयो। यो नक्सा हेर्नुहोस्, क्लियर नक्सा छ, बाटो पनि छ, देख्नुभयो। जग्गा धनीले यो जग्गालाई 4,50,000 रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ। 10 धुर जग्गाको 45 लाख रुपियाँ हुन्छ, त्यसरी मिलाइदिने कुरा छ। तपाईँले स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर ओडा काण्ड गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.